हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले आलु पराठाको रेसिपी लिएर आएको छु साथीहरू। यसमा मैले के के सामग्रीहरू राखेर यति स्वादिष्ट बनाएको छु भन्ने कुरा जानकारी म दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक पनि अवश्य गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले यहाँ बलमा 2 कप आँटा लिँदैछु साथीहरू। यो चाहिँ गहुँको आँटा हो। हामीले आँटा र मैदा मिसाएर पनि बनाउन सक्छौँ साथीहरू, अथवा मैदाको मात्रै पनि बनाउन सक्छौँ। अब यसमा म थोरै नुन पनि राख्दैछु। अब यसलाई हामीले नुनलाई राम्ररी यसरी मिक्स गरेपछि थोरै थोरै पानी राख्दै यसको डो तयार गर्नुपर्ने हुन्छ। हामीले एकैचोटि धेरै पानी राखेर भने मिक्स गर्नु हुँदैन साथीहरू, यो गिलो हुन सक्छ। यसलाई धेरै गिलो पनि बनाउनु हुँदैन अनि एकदमै टाइट बनेर पनि मुस्नु हुँदैन। त्यसैले यसलाई एकदम नरम डो तयार गर्नुपर्छ। थोरै थोरै पानी राख्दै यहाँ मैले नरम डो तयार गरिसकेँ। ल हेर्नुहोस् त, अब यतिको भएपछि चाहिँ हामीले यसमा थोरै तेल राखेर यसलाई छोपेर राख्नुपर्छ। यहाँ 1 टिस्पुन जति हामीले यसरी तेल राख्नुपर्छ अनि वरिपरि यसमा दल्नुपर्छ। यसो गर्नाले आँटा सुक्न पाउँदैन अनि यो नरम हुन्छ। यसलाई हामीले 10 देखि 15 मिनट अब छोपेर राख्नुपर्छ। त्यतिन्जेल म यहाँ आलुको फिलिङ पनि तयार गर्दैछु। यहाँ मैले 5वटा आलुलाई मजाले बोइल गरिसकेको छु। यो एकदमै राम्रोसँग पाकिसकेको छ अनि सेलाइ पनि सकेको छ। यसलाई म यसरी मेस गर्दैछु। हामीले यसलाई हातैले पनि मेस गर्न सक्छौँ। यसमा धेरै दाना दाना भने राख्नु हुँदैन, मजाले यसलाई मेस गर्नुपर्छ, नत्र भने यो फिल गरेर बेल्दाखेरि फुट्न सक्छ। यसरी मैले आलुलाई एकदमै राम्रोसँग मेस गरिसकेँ। अब चाहिँ हामीले यसमा प्याज मिक्स गर्नुपर्छ। यहाँ मैले सानो साइजको एउटा प्याजलाई सानो सानो गरेर चप गरेर लिएको छु। यो प्याज राख्दैछु। त्यसै गरेर हामीले हरियो खोर्सानी पनि राख्न सक्छौँ। यहाँ मैले अदुवा लसुनको पेस्ट पनि राख्दैछु 1 टिस्पुन अनि रेड चिली पाउडर, साथै नुन पनि राख्दैछु स्वाद अनुसार। मैले चाहिँ यो आलु पराठामा जिरा धनियाँ राखेको छुइनँ साथीहरू। यहाँ मैले यो कडी पत्ता हेर्नुहोस् त, एकदमै फ्रेस मैले अहिले भर्खर लिएर आएको छु। यसलाई मैले राम्ररी धोइसकेको छु। अब म तेल बसाउँदैछु। यहाँ 2 चम्चा जति तेललाई मैले तताएपछि यो रायोको दानालाई मैले फुराउँदैछु। त्यसै गरेर यसमा म यो अहिले ल्याएको कडी पत्तालाई पनि फुराउँदैछु। यो रायोको दाना र कडी पत्ता फुराएर राखेको यो आलु पराठा एकदमै टेस्टी हुन्छ साथीहरू। त्यसैले म चाहिँ आलु पराठा बनाउँदा रायो र कडी पत्ता नै राख्ने गर्छु साथीहरू। यसलाई एकछिन सेलाउन दिनुपर्छ अनि त्यसपछि यो तयार गरेर राखेको आलुमा यसरी राख्नुपर्छ साथीहरू। यो कडी पत्ता एकदमै खुरुम खुरुम भएर फ्राई भइसकेको छ। अब यसरी हामीले हातले मजाले मिक्स गर्नुपर्छ। यो सबैतिर राम्ररी लाग्नेछ। आलु पराठामा धनियाँ जिरा राखेर बनाएको भन्दा मलाई चाहिँ कडी पत्ता र यो रायोको दाना राखेको एकदमै टेस्टी लाग्छ साथीहरू। तपाईहरुले पनि यसरी बनाएर खानुभएको छैन भने यसरी एकचोटि बनाएर खाने अवश्य ट्राई गर्नुहोला। ल हेर्नुहोस् त, अब यो एकदमै राम्रोसँग मिक्स भइसकेको छ। अब यसको हामीले पराठा बनाउनुपर्छ। यसको लागि यो आँटा एकदमै राम्रोसँग तयार भइसकेको छ। ल हेर्नुहोस् त, नरम भएर यो आँटा अब तयार भइसकेको छ। यसलाई एकछिन यसरी फेरि मिक्स गर्नुपर्छ। यहाँ हामीले तेल लगाएको छौँ, तेल पनि मजाले यसरी मिक्स हुने गरी। अब चाहिँ यसलाई बिस्तारै बिस्तारै एउटा एउटा गरेर डल्ला बनाउनुपर्छ। म यसलाई चौकामा राखेर अब एकछिन यसरी मिक्स गर्छु अनि चाहिँ डल्ला बनाउँछु। हामीले पराठा बनाउँदाखेरि अलिकति ठुल्ठुलो डल्ला नै लिनुपर्छ साथीहरू। धेरै पातलो पातलो बनायो भने फाट्ने चान्स धेरै हुन्छ। ठिक्क ठिक्कको बनाउनुपर्छ। अब म यसलाई यसरी एउटै साइजको डल्ला बनाउँदैछु। ल हेर्नुहोस् त, यसरी अब यो सबै डल्लालाई फेरि यसरी गोलो गोलो गरेर चिल्लो बनाउनुपर्छ।
यो हेर्नुस् त, ल यत्तिको भएपछि अब सबै डल्लाहरूलाई म यसरी नै सुरुमा चिल्लो बनाउँछु। ल हेर्नुस् त, अब यो सबै एकनासको चिल्लो चिल्लो डल्लाहरू बनेर तयार भइसकेको छ। अब चाहिँ एउटा एउटा लिँदै हामीले यसरी आँटामा डिप गर्नुपर्छ। यसो गर्नाले मजाले बेल्न पनि सजिलो हुन्छ अनि यो आँटा पनि फुट्दैन। म यसलाई अलिकति यता सारेर बेल्छु, यहाँ अप्ठ्यारो हुन्छ। यसलाई पनि अलिकति सारेर यत्तिको। ल हेर्नुहोस् त, अब बिस्तारै बिस्तारै हामीले यसरी डल्लालाई अलिकति ठुलो भइन्जेलसम्म सुरुमा बेल्नुपर्छ। यसलाई ठुलो भने बेल्नु हुँदैन, तर अलिकति मोटो मोटो गरेर यत्तिको साइजमा हामीले बेल्नुपर्छ। अब चाहिँ हामीले यो आलुको मिक्सलाई राखेर फिल गर्नुपर्छ। अलिकति धेरै धेरै राख्दाखेरि आलु पराठा एकदमै मिठो बनिन्छ। अब यसलाई हामीले यसरी समाउनुपर्छ अनि यसरी मुजा पार्दै एकै ठाउँ राख्नुपर्छ यसरी। अनि यसलाई घुमाउँदै हामीले धेरै भएको आँटालाई निकाल्नुपर्छ, तर यो चाहिँ त्यस्तो धेरै भएको छैन, यसलाई चाहिँ म निकाल्दिनँ। अब यत्तिकै यति मात्रै निस्क्यो। अब चाहिँ म यसलाई यत्तिकै बेल्नेछु। अब यसलाई हामीले घोप्टो गरेर यसरी चिल्लो बनाउनुपर्छ फेरि। ल अब बिचमा अलिकति यसरी हामीले अलिकति आँटा लाउनुपर्छ तलतिर पनि अनि माथितिर पनि। त्यसपछि यसलाई हातले यसरी बिचमा अनि साइड साइडमा प्रेस गर्नुपर्छ। त्यसपछि यो बेलना लिएर एकतिर यसरी तान्दै बेल्नुपर्छ बिस्तारै बिस्तारै। यसरी हामीले यसरी तानेको तानेको मात्रै गर्नु हुँदैन, एकचोटि यसरी तान्ने अनि फेरि माथिल्लोतिर ठेल्ने पनि गर्नुपर्छ। हेर्नुहोस् त, दोहोरो मैले बेल्दैछु, एकचोटि तान्दै फेरि ठेल्दै हो। यसरी चाहिँ हामीले बेल्नुपर्छ। एकतिर तानेको तानेको गऱ्यौँ भने त्यतातिर साइडमा फुट्न सक्छ, त्यसैले हामीले बेल्दाखेरि ध्यान दिनुपर्छ। यसरी तलतिर यसरी तान्दै अनि माथितिर पनि ठेल्दै बेल्नुपर्छ। ल अब हेर्नुहोस् त, यो बेलेर तयार भइसक्यो। एकदमै राम्रोसँग सबैतिर यो आलुको मिक्सचर लागिसकेको छ। अब यसलाई म साइड गर्छु अनि अर्को आँटालाई पनि म त्यसरी नै बेल्दै बनाउने छु। यो रोटी बेल्दाखेरि हामीले बिचमा पातलो बनाएर भने बेल्नु हुँदैन साथीहरू, बिचमा अलिकति बाक्लो अनि साइड साइडमा चाहिँ अलिकति पातलो गरेर बेल्नुपर्छ। अब यसलाई पनि हामीले सेम प्रोसेसमा यसरी समाउनुपर्छ, मुजा बनाउँदै अनि यसरी घुमाउनुपर्छ अनि बढी भएको आँटालाई निकाल्नुपर्छ अनि फेरि चिल्लो बनाएर यसरी नै हामीले बेल्नुपर्छ। त्यसो गरेर अब यो अर्को पराठा पनि मैले बेलिसकेँ। ल हेर्नुहोस् त, यसरी मजाले आलु चारैतिर लागिएको छ। अब यसो गरेर म सबै पराठाहरूलाई सुरुमा बेल्दै राख्नेछु। हामीले सुरुमै सबै पराठाहरू बेलेर राख्यौँ भने पकाउन सजिलो हुन्छ साथीहरू, त्यसैले मैले यो सबै पहिला सुरुमा पराठा बेल्दैछु। फेरि म एकचोटि तपाईहरुलाई भन्दैछु, यो बेल्दाखेरि हेर्नुहोस् त, तलतिर तान्ने अनि माथितिर लाने, यसरी एकचोटि तलतिर तानेर बेल्ने अनि फेरि माथितिर, यसो गर्नाले पराठा बेल्दा फुट्दैन साथीहरू। यो बाहेक अर्को तरिकाले हामीले पराठा बनाउँदाखेरि यसरी नै रोटी बेलेर किमा राख्ने अनि यस्तै रोटी बनाएर माथिबाट छोप्ने अनि साइडमा यसरी मजाले प्रेस गरेर पनि हामीले पराठा बनाउन सक्छौँ साथीहरू। यसरी मैले सबै पराठाहरू बेलिसकेँ। अब चाहिँ हामीले यसलाई एउटा एउटा गरेर प्यानमा पकाउनु पर्ने हुन्छ। यसको लागि मैले ग्यास अन गरेर प्यान बसाइसकेँ। सुरुमा हामीले यसमा तेल घिउ केही पनि राख्नु हुँदैन साथीहरू। प्यान अलिकति तातिएपछि यसमा हामीले एउटा पराठा राख्नुपर्छ यसरी, अनि पराठालाई 1 देखि 1.5 मिनटसम्म पाक्न दिनुपर्छ अनि बिस्तारै यसलाई यसरी पल्टाउनुपर्छ। सुरुमा हामीले तेलहरू केही पनि नराखिकन यसरी मजाले रोटीलाई पाक्न दिनुपर्छ दुईतिर नै। अब चाहिँ यसमा जतापट्टि पाकिसकेको छ त्यतापट्टि घिउ लिएर राख्नुपर्छ अनि अर्कोपट्टि पनि हामीले यसरी नै एक चम्चा घिउ लिएर यसरी दल्नुपर्छ।
अब यसरी पल्टाउँदै हामीले दुईतिर नै मजाले फेरि पकाउनुपर्छ। यसो गर्नाले पराठा एकदमै राम्रोसँग पाक्छ साथीहरू। अब हेर्नुहोस् त, यो पराठा मैले दुईतिरै मजाले पल्टाइ पल्टाइ यसरी पकाउँदैछु। कुनै कुनै ठाउँमा पराठा हामीलाई काँचो काँचो जस्तो लाग्यो भने त्यो ठाउँमा पनि हामीले यसरी प्रेस गर्दै पकाउनुपर्छ। ल हेर्नुहोस् त, अब यो पराठा एकदमै राम्रोसँग पाकिसक्यो। मैले यसलाई प्लेटमा निकालिसकेँ। हेर्नुहोस् त, एकदमै राम्रोसँग यो पराठा पाकिसकेको छ अनि खाँदा पनि एकदमै टेस्टी भएको छ। यसरी नै मैले अरू पराठाहरू पनि पकाउँदैछु। यसरी बनाएको पराठा हामीले पिसेको अचार, गोलभेडाको अचारसँग पनि खान सक्छौँ अथवा खट्टीमिठी अचारसँग पनि खान सक्छौँ। अनि खोर्सानी नखाने नानी बाबुहरूले सससँग, मेयोनेजसँग पनि खान सक्छन्। यो एकदमै टेस्टी हुन्छ साथीहरू। हामीले आलु पराठा बनाउँदाखेरि आँटा एकदमै राम्रोसँग गुन्नुपर्छ। यसलाई धेरै गिलो पनि बनाउनु हुँदैन अनि धेरै टाइट पनि बनाउनु हुँदैन। साथै हामीले आलु मुछ्दाखेरि हामीले मजाले आलुलाई मुछ्नुपर्छ। यसमा दाना दाना बस्नु हुँदैन, यसले गर्दाखेरि पराठा फुट्दैन। ल हेर्नुहोस् त, यसरी मैले सबै पराठा पकाएर तयार गरिसकेँ। यो एकदमै राम्रोसँग पाकेको छ अनि खाँदा पनि एकदमै नरम भएको छ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर जानुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। ल हेर्नुहोस् त, यो एकदमै नरम भएको छ, एकदमै टेस्टी। म तपाईहरुलाई भित्र पनि देखाउँछु आलु चारैतिर राम्ररी लागेको छ कि छैन भनेर। ल हेर्नुहोस् त, यो कति नरम भएको छ साथीहरू, हेर्दै थाहा भइरहेको छ। अनि यहाँ भित्र हेर्नुहोस् त, यसको भित्र यसरी आलु मजाले यसरी चारैतिर लागेको छ। Thank you for watching.